कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Garima Bikas bank, access to all.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारी 4 दिने कतारको भ्रमण गरी गत साता स्वदेश फर्कनु भएको छ। भ्रमणका क्रममा दुई देशबीच व्यापार तथा लगानी प्रवर्धनका विषयमा छलफल भएको बताइएको छ। उता नेपालमा यो वर्ष धान उत्पादन गत वर्षको भन्दा 6 लाख मेट्रिक टनले वृद्धि हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दावी गरेको छ। मन्त्रालयले गरेको प्रारम्भिक अध्ययनले यस वर्ष धान उत्पादन 58 लाख मेट्रिक टन पुग्नेछ। आजको कार्यक्रममा हामी आर्थिक वृद्धि दर 6% रहने प्रक्षेपण, बजारमा तिहारको चहलपहल बढ्यो, अर्थोडक्स चियाको बजार विस्तारमा जोड लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
मध्यम आय हुने देशमा स्तरोन्नति हुने नेपालको लक्ष्य प्राप्तिका लागि निजी क्षेत्रको सहबद्धतामा लगानी प्रवर्धन आवश्यक रहेको विश्व ब्याङ्कले सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेटमा उल्लेख गरिएको छ। सरकारले सन् 2021 सम्म लगानीमा 10% को वृद्धि हुने अनुमान गरेको छ, जुन रेमिट्यान्सले बढावा दिएको उपभोगमा आधारित आर्थिक वृद्धि दर भन्दा फरक र उत्पादक क्षेत्रले नेतृत्व गरेको हुने डेभलपमेन्ट अपडेटमा भनिएको छ। सन् 2018मा कम अनुकूल मनसुन र अर्थतन्त्रमा केही प्रतिकूलताका बावजुद पनि नेपालको आर्थिक वृद्धि दर 6.3% रहेको थियो। विश्व ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनले आर्थिक वृद्धि दरलाई अघि बढाउन लगानीको योगदान बढाउने सम्बन्धमा चर्चा गरेको छ। नेपाल डेभलपमेन्ट अपडेटले आगामी 3 वर्ष नेपालको आर्थिक वृद्धि दर औसत 6% रहने अनुमान गरेको छ भने मूल्य वृद्धि दर 5% तल रहने अनुमान गरेको छ।
I do agree on this, on the outlook that the World Bank report has shown for the medium term for Nepal, in particular the growth outlook. I will be discussing the binding constraints and the downside risks that we have unless we do the reforms. If we sustain the medium size growth, 6% or more, we'll reach middle income country after several, several years. We may be able to graduate from LDC even achieving 7% growth in due time, but to really emerge as a middle income country having per capita income of at least $5,000, we need to grow more. And we need to also see what are the binding constraints to pursue that growth and still to achieve and sustain the growth, having its own implication in the economy in terms of better distribution and also creation of the jobs. So a very inclusive, job-intensive, balanced, and then sustainable growth we are talking through this report.
Hindu नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिँदै गर्दा बजारमा सामान किन्नेहरूको भिड बढ्न थालेको छ। विशेष गरी काठमाडौँका असन, भोटाहाइटी, न्यू रोड, इन्द्रचोक लगायत अन्य मुख्य बजारमा तिहारका लागि आवश्यक सामान किन्ने उपभोक्ताहरूको भिड देख्न सकिन्छ। उज्यालोको पर्वको रूपमा समेत लिइने तिहारमा मैनबत्ती, इलेक्ट्रिक बत्तीदेखि तामाको भाँडा, मिठाई, भाइ मसला र सुनका गरगहनाको कारोबार बढी हुने गरेको छ। धेरै सामान खरिद हुने यो बेला व्यापारीहरूले पसले पछि मूल्य वृद्धि गरेको उपभोक्ताहरूको गुनासो छ।
बजार कन्ट्रोल भएको छैन, मान्छेले चाहिँ भाउ चाहिँ अब कसै कति थाहा छैन कसैले पनि। अब भाउ बढेछ भने किन्दै जान्छ हामी, अब त्यो किन्दा किन्दै अब जति किने पनि मतलब छैन कि सरकारले चाहिँ केही हेर्नै हेर्दैन, जनताले भोट दिएर जिताएको मात्रै छ। अब हामीसँग के पनि पैसा मात्रै लिने, कर लिने, तर हामीलाई सुविधा नदिएको, बाटोघाटोदेखि सबै छ त्यस्तै, त्यही कुरा भन्न खोज्छु।
तर व्यापारीहरू भने यो वर्ष डलरसँग नेपाली मुद्रा कमजोर हुँदा र सरकारले करको दरमा वृद्धि गरेको प्रभावस्वरूप अन्य मुलुकबाट आयातित सामानको मूल्य केही बढ्न गएको बताउँदछन्।
हरेक सामानमा बढेको छ हैन, 200 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ किलो यतिसम्मको बढेछ। फेरि अब पर साल जो ग्राहक लिएछ उसलाई त याद छ, अहिले त उसलाई धेरै सम्झाएर बुझाएर अनि बेच्नुपर्छ। व्यापार पनि थोरै छ, सबै चिज महँगाईको कारण व्यापार पनि कम भयो यो सालमा।
इम्पोर्टमा अहिले जस्तै हाम्रो कारोबार सबै डलरमा काम हुने भए भएर यसको चाहिँ डलरको अहिले भाउ बढेको छ। त्यही अनुसारले चाहिँ अब सामान पनि आउँदाखेरि अब हाम्रो मूल्याङ्कन नै बढी हुन्छ नि, त्यही अनुसारले चाहिँ नि अलिक भाउ फरक पर्न आउँछ।
हरेक वर्ष चाडपर्वका बेला उपभोक्ताहरू चर्को मूल्य तिरेर सामान खरिद गर्न बाध्य हुन्छन्। बजारमा व्यापारीहरूले मनोमानी मूल्य वृद्धि गर्दा पनि सरकार मूकदर्शक बन्दा चाडपर्व मनाउन नै गाह्रो हुने गरेको उपभोक्ताको गुनासो छ।
सरकारको त अब कुरै नगर्नु, उहाँलाई त्यस्तो अब चासै छैन नि उहाँहरूलाई त। अब यति अब भनौँ न घाटा जति सबै हामीलाई भइरहेछ, उहाँहरूलाई त के हुनु, अब चुपचाप बसिराख्नुहुन्छ नि।
तिहारमा भाइ मसलाको रूपमा प्रयोग गरिने काजु प्रति केजी 1600 रुपैयाँ, बदाम 1400 रुपैयाँ, किसमिस 600 रुपैयाँ, छोगडा 200 र ओखर 700 रुपैयाँमा किनबेच भइरहेको छ। नेपालमा छिमेकी मुलुक भारत र चीनसहित बेलायत, इटाली लगायतका मुलुकहरूबाट समेत तिहारका लागि आवश्यक सामानको आयात हुने गरेको व्यापारीहरू बताउँदछन्। स्थानीय उत्पादनले माग धान्न नसक्दा तिहारका सामग्रीमा मात्रै अर्बौं रुपैयाँ बाहिर जाने गरेको छ।
बिजनेस राउन्डअप प्रस्तुत गर्नु अगाडि यो छोटो ब्रेक।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
Himalayan bank limited, जीवनको हरेक खुसीमा तपाईँको साथी।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 na.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो बैंक।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो बैंक, एनसीसी मेरो बैंक।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ।
पसिनाको कमाई मेरो मुठीमा छ, मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारले ओझेलमा परेका 100 नयाँ पर्यटकीय गन्तव्य पहिचान गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पहिचान गरेका ती गन्तव्यहरूको स्थानीय सरकारसँगको सहकार्यमा प्रवर्धन गरिने बताएको छ। त्यस्तै नेपाल कपडा उद्योग सङ्घले मूल्य अभिवृद्धि करको विषयमा पुरानै व्यवस्था कायम गर्न माग गर्दै मङ्सिर 1 गतेदेखि देशभरका कपडा उद्योग बन्द गर्ने चेतावनी दिएको छ। सरकारले आर्थिक ऐन 2075 मार्फत व्यवसायीले पाउने मूल्य अभिवृद्धि करमा संशोधन गरेको थियो। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
लिडरसिप एकाडेमी नेपालले अमेरिकाको राइस विश्वविद्यालयको जोन्स ग्रेजुएट स्कुल अफ बिजनेससँगको सहकार्यमा एक्जिक्युटिभ लिडरसिप डेभलपमेन्ट प्रोग्राम सञ्चालन गरेको छ। गत साता 5 दिनसम्म नगरकोटको होटल म्यास्टिक माउन्टेनमा सञ्चालित आवासीय कार्यक्रममा ब्याङ्क तथा वित्त, बीमा, दूरसञ्चार क्षेत्रका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत, मुख्य कार्यकारी अधिकृत र वरिष्ठ प्रबन्धक लगायतको सहभागिता रहेको थियो।
यसमा 40जना पार्टिसिपेन्ट्स छन्। यो यसमा चाहिँ नि ब्याङ्किङ सेक्टरको सिइओजहरू अनि इन्सुरेन्सको सिइओजहरू, हस्पिटालिटी, टेलिकम, भेरियस सेक्टर्सका मान्छेहरू छन्। यसमा चाहिँ फ्याकल्टीहरू राइस युनिभर्सिटीबाटै आएका छन्। कसरी लार्ज अर्गनाइजेसनहरू चलाउने होइन, कसरी स्टाफहरूलाई चाहिँ नि इफेक्टिभ बनाउने, कसरी टिम्सहरू लिड गर्ने so that they can compete with other banks, त्यस्तो खालको एस्पेक्ट्स चाहिँ नि मिसिङ छ है। त्यो एस्पेक्ट्सलाई बिल्डअप गर्ने हो। सो हाम्रो केसमा टु बिग एरियाजहरू युज गर्दैछौँ हामी, अनि ट्रेनिङ हुँदैछ। एउटा लिडरसिप अनि अर्को चाहिँ नि बिजनेस स्ट्राटेजी। त्यो पनि के भने ब्रड हिसाबले कसरी स्ट्रेटेजिक हुने, कसरी ग्रो गराउने आफ्नो बिजनेसलाई, कसरी कम्पिटिटर्सहरूसँग डिल गर्ने।
सो कार्यक्रममा राइस विश्वविद्यालयका प्रोफेसर ब्रेन्ट स्मिथ र बालाजी कोकाले प्रशिक्षण दिनुभएको थियो। व्यवस्थापकहरूलाई कुशल बनाई मानव पुँजीको विकासका लागि कार्यक्रमले टेवा पुर्याउने विश्वास लिइएको छ।
We decided that along with our colleagues at AITM and Leadership Academy of Nepal that two of the core opportunities to engage with the senior leaders across businesses here in Kathmandu and the Nepal region would be leadership and strategy. Those are two things that senior leaders have to pay attention to continuously, because if you want to create your succession plan, who are the next leaders who are going to help grow and extend your business, you need to pay attention to that learning and development. And that's really the expertise that an executive education program brings. It's access to senior faculty who are world-class researchers and teachers for an MBA program, graduate programs, but they've also proven their ability to do executive level training, which is a much more facilitated engagement.
नेतृत्व विकास सम्बन्धी यो कार्यक्रमलाई आगामी दिनमा निरन्तरता दिनुका साथै अन्य तहका कर्मचारीहरूलाई समेत सहभागी गराउने बताइएको छ।
अब यो त हाम्रो फर्स्ट फ्ल्यागसिप प्रोग्राम हो र यो किसिमको चाहिँ एक्जिक्युटिभ लिडरसिप डेभलपमेन्ट प्रोग्राम भनेको हामी will try to give it once every year. साथसाथै हामीले अरू प्रोग्राम पनि गर्न लागेको छौँ, किनभने लिडर्स मात्रै डेभलप गरेर हुँदैन, किनभने कुनै पनि रिफर्म ल्याउनुको लागि चाहिँ एउटा टिमवर्क चाहिन्छ, टिमै चाहिन्छ नि। लिडरको त भिजन होला, तर भोलि लिडरले भिजन इम्प्लिमेन्ट गर्दाखेरि लिडरको मुनिको मान्छेले चाहिँ हेल्प गरेन भने त अरू लिडरको एउटा विचार होला, सुबोर्डिनेट्सको अर्को विचार भयो भने त all the people will be pulling in different directions। भन्दाखेरि चाहिँ at least with common vision and पर्पसबाट चाहिँ अगाडि बढ्नु पाए राम्रो भनेको हुनाले हामी अब अरू प्रोग्रामहरू के गर्छौँ भन्दाखेरि 2019को मार्चको सुरुदेखि हामी चाहिँ टियर टूको प्रोग्राम गर्छौँ। यो टियर टूको प्रोग्राम भनेको इमर्जिङ लिडर्सहरूलाई, जो चाहिँ मिडल लेभल, हायर लेभलमा जाने खालको व्यक्तिहरूलाई अब अर्गनाइजेसनले चाहिँ उहाँहरूले आफूले पनि आइडेन्टिफाई गर्नु पऱ्यो र त्यो टियर टूको ट्रेनिङमा उहाँलाई पठाइदिनु पऱ्यो। अब टियर टूको ट्रेनिङ भन्दाखेरि इमर्जिङ लिडर्सहरूको लागि। त्यो सँगसँगै हामी चाहिँ फेरि अर्को चरणमा चाहिँ हामी टियर वानको ट्रेनिङ गर्छौँ। टियर वान चाहिँ अलिक बेसिक फन्डामेन्टल्स हो। त्यो मान्छे जोसुकै पनि जसलाई चाहिँ अब लिडरसिप स्ट्रेटेजीको चाहिँ एउटा बेसिक फन्डामेन्टल्सको चाहिँ बारेमा थाहा इच्छा गरेको व्यक्तिहरू चाहिँ त्यो टियर वान जान सक्छ। अब टियर वानको चाहिँ अलिक बेस अलिक ठुलो हुन्छ।
त्यस्तै सहभागीहरूले पनि असल व्यवसाय विकाससँगै आफ्नो कामका लागि आवश्यक ज्ञान र कौशलबारे जानकारी गराइएको हुँदा व्यावसायिक रणनीति निर्माण र त्यसको कार्यान्वयनबारे सिक्ने महत्त्वपूर्ण अवसर भएको प्रतिक्रिया दिनुभएको थियो।
A very good executive development program, basically about developing leadership skills. And I myself have attended this program. In fact, one more day is still left for this week. And we found that the actual teaching faculty have come here all the way from Houston, Texas. And they are here with the very varied experience which they have in teaching the graduate MBA students as well as the executive students.
कति कुरा हामीले पढिसकेका छौँ, कति कुरा एक्सपिरियन्सले लिइरहेछौँ र अहिले स्ट्राटेजीको कुरा भइरहेछ। यहाँ स्ट्राटेजी बनाउनलाई कस्तो स्ट्राटेजी अप्नाउनु पर्छ भन्ने कुरा नयाँ कन्सेप्ट्सहरू पढ्न पाइरहेछौँ। अब अहिले not only strategy, we're talking about coaching, which is very important for the leaders. And how you handle situations, how you handle difficult situations. There are many case studies that we are looking into. र यो इन्टरनेसनल कन्टेक्समा मात्र होइन, हामी त यहाँ सबैजना डिफ्रेन्ट फिल्डबाट आएर डिस्कसन गरिरहेछौँ नि। So we at the evening take it down to the local level also and we discuss amongst ourselves. So it has been a wonderful opportunity.
It doesn't happen in Nepal that the faculties and like this kind of the group from the different part of the like world come to Nepal and impart the training on the leadership and on the management. So I decided immediately to join for this program, and really it's just like it's a 4th day of the program. So the program has been designed to be conducted in the 5 days. So it is a wonderful program. I'm finding it so far. So there were the two faculties from Rice Universities of the very senior level, and the program was designed as such to impart training on the strategy and on the leadership and the coaching. And so these are the major theme of the program.
5 दिने कार्यक्रममा सहभागी 40 जनालाई राइस विश्वविद्यालयको प्रमाणपत्र समेत प्रदान गरिएको थियो। पूर्वी नवलपरासीमा स्थापना भएको नेपालको सबैभन्दा ठूलो सिमेन्ट उद्योग होङ्सी शिवम सिमेन्टले व्यावसायिक उत्पादन सुरु गरेको 6 महिना पूरा भएको छ। व्यावसायिक उत्पादन सुरु भएको 6 महिना बितिसक्दा पनि सरकारले प्रतिबद्धता गरे अनुसार विद्युत आपूर्ति र सडक विस्तार नगरेको गुनासो उद्योग व्यवस्थापनले गरेको छ। सरकारले 24 महिनाभित्र विद्युत आपूर्ति गरिदिने र मुख्य राजमार्गदेखि उद्योगसम्मको सडक विस्तारमा सहयोग गर्ने प्रतिबद्धता गरेको थियो।
पावरको रिक्वायरमेन्ट गभर्मेन्टले 27 महिना अगाडि भनेको थियो कि त्यो 24 महिनामा फुलफिल हुन्छ। त्यो 24 महिनाको आज 27 महिना भइसकेको छ, तर झन् अझै 8 महिना जति अझै लाग्छ त्यो पावर आउनलाई। यसमा गभर्मेन्टले सहयोग गरिरहेछ, तिनीहरूले सब स्टेसनहरूको जलान गरिरहेछ अहिले, तर त्यो पावर पुग्नलाई अहिले पनि 8 महिना जति हामीलाई लाग्छ। त्यतिखेरसम्म हामीले डिजीबाट र हाम्रो वेस्ट हिटबाट पावर जेनेरेट गरिरहेछौँ, जसले गर्दा हाम्रो कस्ट एकदम बढी भइरहेछ। सो हामी गभर्मेन्टलाई अनुरोध गर्छौँ कि त्यो पावर सप्लाईको लाइन जति चाँडो हुनसक्छ त्यति चाँडै इन्स्टल गरिदिनुहोस्। सेकेन्ड कुरा, हाम्रो जुन बाटो छ, हाम्रो हाइवेदेखि प्लान्ट साइडको बाटो 12 किलोमिटरको छ, यहाँदेखि माइनको बाटो 28 किलोमिटरको छ। त्यो बाटो अहिलेसम्म हामीले नै एक्सप्यान्ड गरेर त्यसमा म्यानेजमेन्ट गरिरहेछौँ, तर त्यो बाटोलाई ब्ल्याक टप गरेर पिच गरेर स्मुथ फ्लोको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चरको लागि हामी फेरि अनुरोध गर्छौँ कि त्यो इन्फ्रास्ट्रक्चर जति चाँडो हुन सकोस् त्यति चाँडो गभर्मेन्टले प्रोभाइड गरिदिनु पर्यो।
26 अर्ब रुपियाँको लागतमा निर्माण भएको यस उद्योगमा 70% चिनिया र 30% नेपाली लगानी रहेको छ। उद्योगले पहिलो चरणमा दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गरिरहेको छ।
पूर्ण क्षमतामा उद्योग सञ्चालन भएपछि 12,000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्नेछ। उद्योग स्थापनाका लागि 150 हेक्टर सार्वजनिक र 147 हेक्टर निजी जग्गा अधिग्रहण गरिएको छ।
जग्गा किनिदिएको छ, त्यही माथिको जति नम्बरी छ त्यसको जग्गा, त्यसपछि जग्गा पुरा भयो भने पैसा पनि ल्याएको, त्यसपछि माथिको घरको घर।
निजडी गाउँपालिका 7 नम्बर वडा पर्छ। साबिक चाहिँ ज्यामिरे 8 बुटुके भन्छ। अब त्यहाँ चाहिँ ढुङ्गा खानी रहेछ। अब 2-3 वर्ष पछाडि अब सर्नेवाला छौँ। अब 4 कोठीको एक ढलान घर यहाँ विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 मा बनिसकेको छ। अब हामी मिल्यो भने तिहार पछाडि तुरुन्तै झर्छौँ। अब सबै झर्ने कुरा छ। विद्यार्थीलाई पनि ट्रान्सफर गर्ने कुरा भइरहेको छ।
यसका साथै उद्योगमा प्रदूषण न्यूनीकरण गर्न उपलब्ध सम्पूर्ण प्रविधिको प्रयोग गरिएको जनाइएको छ, जसका लागि ग्रीन जोन बजेट मात्र कुल लागतको 3 अर्ब रुपियाँ छुट्याइएको जानकारी दिइएको छ। विगत 2 वर्षदेखि बन्द रहेको रामेछापको मन्थली विमानस्थल पुनः सञ्चालनमा आएसँगै त्यस क्षेत्रको व्यापार व्यवसाय थप चलायमान हुन थालेको छ। यो विमानस्थल सञ्चालनमा आएसँगै काठमाडौँ विमानस्थलबाट लुक्ला जाने पर्यटकको चाप समेत कम भएको छ।
24 एराइभल 24 डिपार्चर गरी 48 फ्लाइटसम्म यहाँबाट लुक्लाको लागि भएको छ। र 2 वर्षदेखि यो बन्दै चाहिँ होइन, डाइभर्ट फ्लाइट चाहिँ भइरहेको थियो तर रेगुलर चाहिँ थिएन। अहिले चाहिँ लुक्ला रामेछाप चार्टर फ्लाइट भइरहेको छ। अहिले चाहिँ यताबाट कार्गो, लुक्लाबाट प्यासेन्जर ल्याइरहेको छ।
विमानस्थल सञ्चालनमा आएसँगै स्थानीय उद्योगी व्यवसायीहरूले आवश्यक पूर्वाधार निर्माणमा जोड दिएका छन्। उनीहरूले सो क्षेत्रमा पर्यटक स्तरीय होटलसहित अन्य पूर्वाधार निर्माणमा तयार रहेको भन्दै विमानस्थल लगातार सञ्चालनका लागि सरकारसँग आग्रह गरेका छन्।
यो एयरपोर्ट चाहिँ लगातार सञ्चालन भइराखेमा यहाँको व्यापार व्यवसाय, होटलदेखि लिएर यहाँको कृषि उत्पादनदेखि लिएर अरू व्यवसायीको व्यवसायहरू बढ्छ र हामीले यसलाई चाहिँ यो पिच गर्नका लागि रोकेको एयरपोर्ट पिच भइसकेपछि सुनसान भएर बस्नु परेकोले हामीलाई धेरै पीडा भएको थियो। अहिले चाहिँ 2 हप्ता अगाडिबाट चाहिँ फ्लाइटहरू भएर अहिले हामीलाई आशा पनि जागेको छ। अहिले हामीले प्रदेशका नेताजीहरूलाई पनि हामीले गुहारिरहेका छौँ र यसलाई अब चाहिँ लगातार सञ्चालन गर्नुपर्छ भन्ने यहाँको जिल्लावासीको माग छ। यसको लागि हामी चाहिँ एकदम प्रयास गर्छौँ।
मन्थलीकै सहरमा चाहिँ अब 8-10वटा होटलहरू हाम्रो राम्रो खालको रूपमा बनिरहेको छ र करिब करिब यो होटलमा चाहिँ 25 देखि 30 करोडहरूको लगानी भइरहेको अवस्था छ। बाटोघाटो चाहिँ अलिक अप्ठ्यारो छ, त्यहाँ मन्दिरहरूमा बाटोहरू पुर्याउने र यो घ्याप्चेको पहिरो पनि यहाँ महत्त्वपूर्ण रहेको छ।
यो विमानस्थल मौसमका हिसाबले उडान र अवतरणका लागि बाह्रै महिना उपयुक्त रहेको रामेछाप नागरिक उड्डयन कार्यालयले जनाएको छ।
हामीसँग थप सामग्रीहरू अझै बाँकी नै छन्, हामी सँगै रहनुहोला। उद्योगी एवं किसानहरूले अर्थोडक्स चियाको विकासका लागि सहयोग गर्न सांसदहरूलाई आग्रह गरेका छन्। राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा सांसदलाई अर्थोडक्स चियाको बजार विस्तारसँगै व्यवसाय मैत्री नीति निर्माणमा पहल गरिदिन आग्रह गरेका हुन्। एक सामग्री।
अर्थोडक्स चिया खेतीको व्यावसायिक उत्पादन बढाउन र निर्यातमा वृद्धि गर्न नीतिगत सुधार हुन जरुरी रहेको बताइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ र डेनमार्क सरकारको उन्नति कार्यक्रमसँगको सहकार्यमा नेपाल उद्योग परिसंघले आयोजना गरेको अर्थोडक्स चियाको क्षेत्रमा नीतिगत सहजीकरण विषयक छलफल कार्यक्रममा विज्ञ डाक्टर शिव शर्माले जैविक चियाको उत्पादन र त्यसको उपयोग बढाउन स्थानीय सरकारले नीतिगत पहल गर्नुपर्ने बताउनुभयो।
फार्मर, ल्यान्ड, लेबर र त्यो हरियो पत्ती त्यहाँ जाउन्जेलसम्म इन्भल्भ हुने प्राइस, त्यो चेनको कम्पोनेन्ट चाहिँ by and large is overlooked. That's my understanding. मैले रिभ्यू गर्दा, फार्महरू भिजिट गर्दा देखेको कुरा चाहिँ टी फार्मिङको तिनवटा पिलर देखेँ मैले। एउटा टीको ल्यान्ड, टीमा भएको ल्यान्ड भन्दाखेरि के हुनु पर्यो भने टीमा अहिलेसम्म आएका ल्यान्ड should remain intact, अरू ल्यान्ड थपिनु पर्यो। Given importance of tea, given tea as an identity of the country, there should be more land coming in tea business.
कार्यक्रममा उद्योग वाणिज्य कानून तथा उपभोक्ता संरक्षण समिति सभापति विमल श्रीवास्तवले अर्थोडक्स चियाको उत्पादन बढाउन र निर्यात बढाउनका लागि उद्योगी व्यवसायीहरूले नाफामा मात्र ध्यान नदिई चियाको गुणस्तरमा ध्यान दिन जरुरी रहेको बताउनुभयो।
कमसेकम चिया बगान जस्तो भनेको एउटा पहाडी एरियामा भनौँ अथवा त्योसँग जोडिएको एरियामा हुने अथवा त्यस्तै वातावरण भएको ठाउँमा हुने एउटा छ। अब त्यसको अध्ययन भएर र त्यसलाई सरकारले पनि एउटा नीतिकै रूपमा, एउटा प्रोजेक्टकै रूपमा लिएर त्यहाँको किसानको निमित्त जग्गाको राम्रो व्यवस्था गर्ने, भौतिक सुविधा निर्माण गर्ने, मजदुरहरूको लागि त्यहाँ बसोबासदेखि लिएर त्यहाँ एभाइलेबल छैन भने कहाँको मजदुरलाई लग्ने, हाम्रै देशभित्रका अर्को ठाउँमा जहाँ बेरोजगारी छ त्यस्तो मजदुरलाई पनि त्यहाँ लगेर सुविधा साथ राखेर र एउटा लिमिटेसन गरेर ल चिया बगान यतिमा गर्ने, यसै यसै गर्ने, गभर्मेन्टले यो सुविधा दिने र तपाईँहरूले आफूलाई हाम्रो देशमा आपूर्ति हुने कति, खपत हुने कति, त्यति यो क्वालिटीको यसरी निर्माण गर्नुहोस्, उपज गर्नुहोस्, बाँकी एक्सपोर्ट गर्दालाई तपाईँले यो क्वालिटीको गर्नुहोस्, यसमा गभर्मेन्टले तपाईँलाई के के सहयोग दिन सक्छ भने सरकारले दिनुपर्छ।
समिति सभापति श्रीवास्तवले चियाको व्यावसायिक उत्पादन बढाउनका लागि आवश्यक सहयोगका लागि समिति तयार रहेको बताउँदै कहाँ के गर्नुपर्ने हो स्पष्ट सुझाव दिन सम्बन्धित सरकारवालाहरूलाई आग्रह पनि गर्नुभयो।
जग्गावालाको आफ्नो समस्या होला, लेबरको आफ्नो समस्या होला, त्यसै गरी अब त्यो विषादीहरूको विषयमा पनि यहाँ कुरा उठ्यो। अब त्यसका विषयमा हामीले यहाँहरूको तर्फबाट के त्यहाँ बोलिदिनु पर्यो, कस्ता किसिमको सुझाव सल्लाह हामीले त्यहाँ राखिदिनु पर्यो, वर्तमान अवस्थामा जुन ऐन नियम छन् त्यसमा कहाँ सुधार गर्नुपर्ने हो, कहाँ थप घट गर्नुपर्ने हो, कस्तो किसिमको यहाँहरूको ट्याक्सको विषयमा अथवा भौतिक सुविधाको विषयमा अथवा मार्केटिङको विषयमा इत्यादि कुराहरूमा हामीले के गर्दाखेरि यहाँहरूले जुन अपेक्षा गर्नुभएछ, आज हामीलाई म लगायत मेरा समितिका मान्य साथीजीहरूले यहाँ बोलाउनु भएछ, त्यो अझ अस्पष्ट भएको भए अझ राम्रो हुन्छ। अब भोलि कानुनकै कुरा गर्ने हो भने अझ म हामीभन्दा पनि ठिक छ, हामी त सम्मिलित हुन्छौँ नै, यहाँहरूले कानुनविदहरूलाई पनि बोलाएर उहाँहरूकोबाट राय सल्लाह लिएर कुन कानुन कसरी चेन्ज गर्ने, कहाँ के।
कार्यक्रममा सहभागी अन्तर्राष्ट्रिय श्रम संगठनका राष्ट्रिय कार्यक्रम संयोजक नवीन कुमार कर्णले चिया खेतीमा संलग्न श्रमिकहरूको हकहितको बारेमा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
अहिले पनि जुन ओएसएचको पोलिसी छ त्यो पोलिसी ल्याउन सकियो, अब एडल्ट्रेसनको कुराहरू थोरै मिनिमाइज गर्न सकियो, त्यो लेबरको जुन हामी इस्युहरू छ त्यसलाई एड्रेस गर्न सक्यो भनेदेखि अफकोर्स यो चिया भनेको राम्रो प्रोडक्ट छ हाम्रो लागि। तर इम्प्लोय हामी जुन अहिले फ्याक्ट्रीहरूको एस्पेक्टबाट हेऱ्यो भनेदेखि धेरै ठाउँमा हेर्दाखेरि तराईको केसमा कतै न कतै उहाँहरूले हामी ह्यान्डओभर साँचो ह्यान्डओभर गर्छौँ, उहाँहरूको त्यति मोटिभेसन चाहिँ म चाहिँ यसलाई कन्टिन्यू गरौँ र अगाडि बढौँ भनेर त्यो देखिँदैन। र अब त्यो हेर्दाखेरि दुई तिन पक्षबाट त्यो या त फ्याक्ट्री क्लोज हुँदाखेरि वर्करलाई पनि हामीले एक त जब क्रिएट गर्न सकिरहेको छैनौँ, एटलिस्ट जो मान्छेहरू इम्प्लोइड छ त्यसको चाहिँ त्यो चाहिँ जबलेस हुनसक्छ। अर्को जुन हामी राजस्व आइरहेछ सरकारले त्यतातिर पनि ह्याम्पर हुन।
कार्यक्रममा सहभागी चिया व्यवसायीहरूले चियाको उत्पादनदेखि बजारीकरण र निर्यातसम्म समस्या रहेकोले सरकारले त्यसमा आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने बताएका थिए।
हाम्रो गार्डनहरूमा जो काम गरिराख्नु भएको छ उहाँ चाहिँ गभर्मेन्टको जुन अहिले टी पोलिसीको रुल छ 10 to 5, त्यसरी गरेर चाहिँ हामीले चाहिँ त्यो वर्करहरूलाई चाहिँ काम लगाउन पनि सकिँदैन। त्यसले गर्दाखेरि अहिले जुन चाहिँ टीको पोलिसीको इस्युजहरूमा पनि एड्रेस नभइरहेको अवस्था छ, त्यसमा चाहिँ केही राम्रोसँग चाहिँ हेरफेर गर्नै पर्ने देखिन्छ।
चिया खेतीको जमिन बढेको छैन, नेपालमै पनि चियाको उपभोक्ताहरू बढेका छन् र विदेशमा निर्यात गर्ने कुरा चाहिँ त्यसले गर्दाखेरि धेरै सम्भावना कम हुन्छ होला। कुनै ठाउँको चिया खेती नै हुने जमिन रिप्लेस गरेर अन्य खालको सस्तो जमिन हालेको कुरा सुन्यौँ, त्यो विषयमा के जानकारी पायो।
सरकारी तथ्याङ्क अनुसार हाल झन्डै 16,000 हेक्टर क्षेत्रफलमा अर्थोडक्स चिया खेती हुने गरेको छ भने वार्षिक 5,000 मेट्रिक टनभन्दा बढी निर्यात हुने गरेको छ। यसैकारण यसको उत्पादन वृद्धि, संरक्षण, प्रवर्धन र बजारीकरणका लागि उपयुक्त नीति तथा कार्यक्रम तर्जुमा गर्न आवश्यक देखिन्छ।
दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि। Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
Laxmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Garima Bikas bank, access to all. Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.